हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, सवारी साधन ड्राइभिङ लाइसेन्सको अवधि अब 5 वर्षबाट 10 वर्षसम्मको रहने भएको छ र यसभन्दा अगाडि साथीहरु हामीहरूले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सको एक्सपायर हुने मिति 5 वर्षको मात्र पाउने गर्थ्यौँ भने अब हामीहरूले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सको एक्सपायर मिति 10 वर्षको पाउन सकिनेछ र हामीहरूले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सलाई 5 वर्षपछि फेरि रिन्यू गर्नुपर्ने हुन्थ्यो, नवीकरण गर्नुपर्ने हुन्थ्यो भने अब हामीहरूले चाहिँ नवीकरण गर्दा पनि 10 वर्षको म्याद पाउनेछौँ र यसभन्दा अगाडि हामीहरूले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सलाई चाहिँ नवीकरण गर्दा पनि 5 वर्षसम्मको मात्र म्याद पाउने गर्थ्यौँ भने अब हामीहरूले चाहिँ नयाँ ड्राइभिङ लाइसेन्स बनाए पनि हामीहरूले चाहिँ 10 वर्षसम्म प्रयोग गर्न सक्छौँ र त्यस पछाडि मात्र हामीहरूले चाहिँ फेरि नवीकरण गर्नुपर्ने हुन्छ भने अब हामीहरूले चाहिँ नवीकरण गरेपछि पनि हामीहरूले फेरि 10 वर्षसम्म प्रयोग गर्न पाउनेछौँ है त। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2082 मार्फत सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई संशोधन गर्दै लाइसेन्सको अवधि दोब्बर बनाएको हो। सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेसँगै यो व्यवस्था कानुनी रूपमा लागू भएको छ। यसले सवारी चालकलाई हरेक 5-5 वर्षमा नवीकरण गर्नुपर्ने झन्झटबाट राहत दिनेछ। राजपत्रमा प्रकाशित सूचना अनुसार सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 55 मा रहेको नवीकरण सम्बन्धी व्यवस्थामा 5 वर्षसम्मको भन्ने शब्दलाई 10 वर्षसम्मको भनेर परिवर्तन गरिएको छ। ओके साथीहरू, यो यातायात व्यवस्था विभागले लिएको यो नयाँ नियम चाहिँ एकदमै राम्रो छ, किनभने हामीहरूले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सलाई 5-5 वर्षमा नवीकरण गर्नुपर्ने झन्झट पनि हटेर गएको छ। किनभने हामीहरूले चाहिँ एकपटक नवीकरण गरेपछि हामीहरूले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सलाई चाहिँ 10 वर्षसम्म प्रयोग गर्न सकिनेछ र हामीहरूले आफ्नो पैसाको र समयको पनि बचत गर्न सकिनेछ। र साथीहरू, तपाईहरुलाई चाहिँ यो यातायात व्यवस्था विभागले लिएको यो नयाँ नियम चाहिँ कस्तो लाग्यो? यदि तपाईहरुलाई चाहिँ यो नियम राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि तर्नु भन्दै आजको यो सानो भिडियोबाट भेट्न चाहन्छु। हस्त, धन्यवाद।